धन्यवाद छ प्रमुख अतिथिज्यूलाई। यस्तै गरी आजको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुन तपाईँ हामी सबैको चिरपरिचित आर्थिक संयोजक तथा विदेश विभागीय प्रवक्ता हवलदार श्री लाल प्रसाद गुरुङज्यूलाई आजको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुन म विनम्र अनुरोध गर्न चाहन्छु। आजको यस अतिथिलाई माला लगाएर सम्मान गर्नको लागि सहयोग गरिदिनुहुन म श्रीमती लक्ष्मी गुरुङ, श्रीमती सीता गुरुङ, श्रीमती कल्पना गुरुङलाई विनम्र अनुरोध गर्न चाहन्छु।
उतै तयार भएर बस्नुपर्ने हो। स्टेज छेउतिर के। तयारी नराखेको छ कि।
म आग्रह गर्न चाहन्छु। धन्यवाद छ। यसै गरी आजको अतिथिको आसन ग्रहण गरिदिनुहुन 4GR मण्डले सङ्घ पोखराका उपाध्यक्ष खनेरी सुबेदार मेजर श्री होमबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुहुन विनम्र अनुरोध गर्न चाहन्छु। यस्तै गरी आज वरिष्ठ सल्लाहकार समाजसेवी
सम्मान गरौँ उहाँलाई ताली बजाएर। धन्यवाद। यस भव्य कार्यक्रमका अध्यक्ष हवलदार हनेरी एसएम लिलबहादुर गुरुङ, प्रमुख अतिथि क्याप्टेन रेखबहादुर गुरुङ, विशेष अतिथि विदेश विभाग प्रवक्ता एवं आर्थिक संयोजक, तपाईँ हामी सबैको मुटुको ढुकढुकी हवलदार लाल प्रसाद गुरुङ, विशेष अतिथि मेजर केके गुरुङ, 4GR एसोसिएसनका कार्यवाहक अध्यक्षज्यू, फर्स्ट र 4GRका अध्यक्ष साहबहरू, कार्य समितिका सदस्यहरू, मेजर एमएन वर्कलेको नेतृत्वमा विशाखापट्टनममा स्थापना भएको थियो। द्वितीय विश्वयुद्धको दौरान 1943मा पल्टनलाई बर्मामा पठाइयो। सन् 1950मा जापानी शत्रुमाथि वीरतापूर्वक धावा बोलेर इरावती नदीको साथमा रहेको एवाक्लिनमा कब्जा गर्न सफल भयो। त्यसपछि एवाक्लिनलाई होम बेस बनाई पल्टनले मान्डले हिलमाथि कब्जा गर्न सफल भयो। मान्डले हिलमाथिको विजयको कारण पल्टनलाई मान्डले ब्याटल अनर प्राप्त भयो। त्यसैले पल्टनलाई मान्डले पल्टन भनिएको छ। हाम्रो आर्थिक संयोजक हवलदार लाल प्रसाद गुरुङको योगदान मात्र पल्टनमा सीमित नरहेर उहाँ एउटा सामाजिक अभियन्ता हुनुहुन्छ। उहाँले आफ्नो छोटो समयको घरबिदामा आउनुहुँदा दुईवटा वृद्ध आश्रममा खाद्यान्न एवं भोजन दान गरिसक्नु भएको छ र अब उहाँको लक्ष्य 160 जना असहाय वृद्धहरूलाई भोजन दान गराउने रहेको छ। पुनः एकपटक कार्यक्रममा उपस्थित देश तथा विदेशमा रहनुभएको सम्पूर्ण सदस्यहरूप्रति स्थापना दिवसको शुभकामना व्यक्त गर्दै हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, शुभ स्वागतम भन्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। जय गोरख, जय मान्डले, भुकुसा।
धन्यवाद छ सुबेदार देवबहादुर गुरुङ र मेम श्रीमती भीमकुमारी गुरुङज्यूले एकदमै राम्रो पर्फर्म। धन्यवाद छ विदेश विभागीय प्रवक्ता हवलदार लालप्रसाद गुरुङज्यूलाई। सहयोग मनका धनीहरू सबैलाई धेरै धेरै धन्यवाद छ। ब्याज प्रदान गर्नुभएको छ भने क्याप्टेन कर्णबहादुर गुरुङज्यूले मेमहरूको लागि ब्याज प्रदान गर्नुभएको छ। यस्तै गरी खानेरी सुबेदार मेजर चेतबहादुर गुरुङज्यूले आजको सांस्कृतिक क्लब स्पोन्सर गर्नुभएको छ। तिनैजना साहबलाई सम्मान गर्नको लागि आजको यस विशिष्ट अतिथि पर्वत जिल्ला समन्वय समितिका उपप्रमुख सोम जीसीज्यूलाई म अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाएर सम्मान गरिदिनुहोला।
लालबहादुर हो, त्यो चस्मा लाउनेले रहेछ क्या, हेरेको है।
यस्तै गरी हाम्रो सल्लाहकार रामप्रसाद गुरुङज्यूले ऐँठाद्वारा विदेश विभागीय प्रवक्ता लालप्रसाद गुरुङलाई सम्मान गर्दै हुनुहुन्छ।
सबैले ताली बजाएर स्वागत गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। रामप्रसाद गुरुङको व्यक्तिगत तर्फबाट उहाँले गुरुङ लोक संस्कारलाई झल्काउने एउटा ऐठा प्रदान गर्दै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवादको साथमा सम्मानको लागि ताली बजाएर सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
माला माथि गरिदियो नि, कोटको माथि भएको ठिकै छ।
धन्यवाद छ। अब भने हाम्रो सल्लाहकार
उपाध्यक्ष एवं मेरो गुरु सुबेदार होमबहादुर गुरुङज्यू, आमन्त्रित फर्स्ट इयर तथा फोर्थ इयरका अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू अनि यहीँका म्याम, वीर नारीहरू, मनोरञ्जनको लागि आमन्त्रित कलाकार भाइ बहिनीहरू तथा उपस्थित सम्पूर्ण सदस्यहरू तथा परिवारहरूको नमस्कार लेख्नु। साथै उपस्थित यस मञ्चका अगाडि बस्नुभएका वीर नारी दिदीबहिनीहरू, साहब गुजेहरूलाई म हवलदार लालप्रसाद गुरुङ, विशेष विभाग प्रवक्ता एवं आर्थिक संयोजकको तर्फदेखि मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। आजको यस कार्यक्रममा सहभागी हुन पाउँदा मलाई खुसीको सीमा नै रहेन। यो मञ्चमा दुई शब्द बोल्ने मौका दिनुभएकोमा सम्पूर्ण साहब गुजेहरू, सबै सम्पूर्ण परिवारहरूलाई म हवलदार लालप्रसाद गुरुङ साथै मेरो परिवारको तर्फदेखि धन्यवाद टक्राउन चाहन्छु। भई सहयोग गर्नुभएको हनेरी सुबेदार मेजर सूर्यमान गुरुङज्यूप्रति आभार प्रकट गर्दछु। उहाँले मैले चाहिँ यसो विचार गरेको थिएँ कि यस्तो गरिदिएको कसो होला भनेर मैले सुबेदार अहिले उपाध्यक्ष होमबहादुर गुरुङ साहबलाई चाहिँ यसो सल्लाह गर्दा ठिक छ नि भन्नुभयो। मैले चाहिँ मेरो नम्बरी सूर्यमान साहबलाई चाहिँ भन्दाखेरि साहबले एक वचनमा मलाई 25,000 दियो। कति खुसीको कुरा होइन। त्यो पछि त कति आयो आयो थाहै लागेन मलाई। दिनमा मैले 25,000, 30,000, 50,000 गरेर मैले 15-16वटा हाल्ने थियो। मलाई मेरो 12 घन्टाको ड्युटीको दौरानमा पनि मैले यसरी काम गर्दै आयो। यो मात्रै नभइकन अरू अरू पल्टनको समाचारहरू भयो, अरू अरू समाचार सबै मैले उयो गर्थेँ। तर मैले समयको म सुतिरहेको बेला मैले कहिले पनि मोबाइल मैले उसमा राख्दिनँ, सधैँ जतिखेर पनि मलाई खोज्नु छैन। जसले मलाई मेसेज दिन्छ, उहाँहरूलाई चाहिँ मैले रिसिभ गर्छु। सुतिरहेको पनि मैले उठेर मैले सबै कुराहरू गरेर मैले त्यसरी काम गरिरहेको छु अहिलेसम्म,
होइन के क्यामराम्यानहरू यहीँको रहेछ क्या हो, कसले हाल्नु भएको त्यो?
यो त हाम्रो
नभए भ्याउँदैन त यस्तो।
खेमले ए होइन,
र त्यसपछि ठुलो धनराशिले सहयोग गर्नुहुने यस संस्थाका रेजिमेन्टल अफिसर प्रसाद श्रीमान मेजर रेजिमेन्टल मेजर कृष्ण कुमार गुरुङज्यूले 2,15,000 दिएर आर्थिक सहयोग गर्नुभएकोमा उहाँहरू साहब र मेम साहब दुवैजनालाई जोरदार तालीले चाहिँ यसो सम्मान गर्नु। एकदम 5 मिनटसम्म त बजाएको बजाइ गर्नु पऱ्यो साहबको नाममा। ल अलि भएन यस्तो त।
ल 5 मिनट बजाएको बजाइ गर्नु।
कति राम्रो। मेरो अभियानमा सरिक हुनुभई आजीवन सदस्य हुनुभएका 160 जना सदस्यज्यूहरूलाई धन्यवाद दिँदै अरू साधारण सदस्यहरूलाई मेरो हरूलाई पनि मेरो अभियानमा सरिक हुनुभई आजीवन सदस्य ग्रहण गरिदिनु हुन। आजको यस भव्य कार्यक्रममा समस्तले मप्रति गर्नुभएको सद्भाव र मायाप्रति म अति नै हर्षित छु र भविष्यमा पनि मेरो लगनशीलता संस्थाप्रति यसरी नै रहिरहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। भन्नुपर्ने कुराहरू त धेरै नै थियो, तर समयको सीमित भएको कारणले आजको यस कार्यक्रमको भव्य सफलताको कामनासहित उपस्थित सम्पूर्णमा धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। जय गुरु, जय नेपाल।
हाम्रो लाल प्रसाद भाइ र हाम्रो रेजिमेन्टको सिनियर मेजर केके साहबज्यू र यसै गरी कार्य समितिका साथीहरू र निवर्तमान अध्यक्ष।
स्टेज हो।